त्यसै सन्दर्भमा चाहिँ बझाङको चैनपुर, बैतडीको चाहिँ गोठालापानी र दार्चुलाको खलङ्गाबाट तत्कालीन साई नेपाली सेनाको फौज भनौँ न, माओवादीको आधार क्षेत्र होइन, दार्चुलाको चाहिँ लठिना क्षेत्र भयो, बैतडीको पुर्चौडी भन्ने क्षेत्र छ, बझाङको चाहिँ कपलसेरी अथवा त्यसलाई चाहिँ कपलसेरी क्षेत्र भन्ने छ होइन, त्यो क्षेत्रलाई चाहिँ बुङ्गल क्षेत्र भन्छ त्यसलाई खास गरिकन।
हजुर हजुर। ए
बुङ्गल क्षेत्रमा चाहिँ हाम्रो आधार किल्ला र त्यहाँ केही तालिमका पनि गर्ने, त्यहाँ तयारी गरेर अरू विभिन्न ठाउँमा चाहिँ जाने चाहिँ पार्टीको योजना अनुसार हामी त्यहाँ केन्द्रित भएर विकेन्द्रित हुने हाम्रो चाहिँ कार्यक्रम विकेन्द्रितको हामी चाहिँ लाइनमा थियौँ। त्यो बिचमा सबै ठाउँबाट घेराबन्दीमा हामी पर्ने अवस्था बन्यो होइन। एकदम भीषण युद्ध हो त्यो होइन, एकदम ठुलै लडाइँ, किनभने ठुलो शक्ति थियो, तिनवटा जिल्लाबाट केन्द्रित भएर आएको थियो।
ठुलै पर्यो है लडाइँ। त्यति ठुलो शक्ति पनि।
त्यो अब हात हतियार र तपाईँको चाहिँ एमुनेसनको हिसाबले कुरा गर्नुहुन्छ भने त्यो त धेरै ठुलो शक्ति। अभिमतलाई यस्तो कुरा भन्नुभएको थियो, अभिमत म बाँच्दिनँ होला, उहाँलाई गोली मेरुदण्डमा गोली लागेको थियो कि म बाँच्दिनँ होला, लडाइँ जितिन्छ, तपाईँको टोलीलाई खोलाको कर्णालीको तल्लो तिरबाट चाहिँ अगाडि बढाउनुहोस्, माथितिरबाट चाहिँ अरू साथीहरू आइराखेका छन्, बौबीरहरू माथिबाट आइराखेका, लडाइँ जितिन्छ भन्नुभयो।
ए
तर उहाँको कम्मरमा मेरुदण्डमा गोली लागेको थियो, मैले उहाँलाई चाहिँ बोकेर ल्याउन नसकेपछि हामी चाहिँ तिनजना मात्रै सकुशल हाम्रो टिमबाट फर्क्यौँ, तिनजना, अरू सबै हाम्रो घाइते भयो, म पनि घाइते हो, म चाहिँ घाइते भएँ त्यहाँ।
केही नभएको चाहिँ तिनजना हुनुहुन्थ्यो। तपाईँलाई पनि लाग्यो कि? ए
लड्यौँ, निरन्तर लड्यौँ भन्नुहोस् न, निरन्तर लड्दा लड्दै लड्दा लड्दा खाल्डाहरू खन्दै, आफू चाहिँ कबरहरू बनाउँदै खन्दै, कबरहरू बनाउँदै खन्दै, कबरहरू बनाउँदै होइन हामी अगाडि पुगुन्जेलसम्म 4 बजेको थियो।
लगभग एक घन्टा एक डेढ घन्टा ज्यान जान्थ्यो
अब हामी चाहिँ लडाइँ लडिरहेकै स्थानमा चाहिँ हेलिकप्टर आयो होइन, लडाइँकै ठाउँमा हेलिकप्टर आएर ल्यान्ड गर्यो।
लडेकै ठाउँमा।
हाम्रो 14जना भाइ बहिनी, हाम्रै टिमको 14-15जना भाइ बहिनीहरूलाई चाहिँ त्यहीँबाट उठाएर लग्यो।
ए
दुइटै शक्तिले हार्यो के, यता माओवादीसँग पनि सेनासहित हतियारसहितको सेना थियो, त्यो शक्तिले पनि हार्यो, राजासँग पनि हतियारसहितको राज्य सत्ता थियो, उसले पनि हार्यो। दुइटैले हारेपछि विजय प्राप्त कसले गर्यो भने दलाल पुँजीवादीहरूले त्यो चाहिँ तपाईँको चाहिँ के गर्यो, विजय प्राप्त गरेर आज यो अवस्थामा आइपुग्यो। कोही न कि त माओवादीले त्यो कुरा जित्नु पर्थ्यो कि त राजाले नै जित्नु पर्थ्यो कि देशलाई चाहिँ ठिक ढङ्गले राजनीति गाइड गर्नु पर्थ्यो भने राजाले पनि त हार्यो त, नेपाली सेनाले पनि त हारेकै हो। अहिलेको यो परिस्थिति नेपाली सेनाको भूमिका खै, जनमुक्ति सेनाको भूमिका खै, यो त कोही पनि छैन। त्यसो हुँदाखेरि अहिले दलाल पुँजीवादी यो राज्य व्यवस्था, यो व्यवस्था दलाल पुँजीपतिहरूको व्यवस्था हो, पात्रको कुरा होइन।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदाझैँ आज पनि तपाईँ समक्ष नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालका कम्पनी कमान्डर तथा अहिले नेपाल कम्युनिस्ट पार्टी बहुमतको केन्द्रीय सदस्य तपेन्द्र तिमिल्सिना हुनुहुन्छ। उहाँसँग रहेर उहाँको ऐतिहासिक कुराकानीहरू, ऐतिहासिक क्षणसँगै केही विचारहरू समेत तपाईँ समक्ष लिएर आएका छौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अहिले त तपाईँहरूको पार्टीको बैठकको क्रममा यहाँ चाहिँ दाङमा भेट भएको छ। खास यहाँको चाहिँ जन्म स्थान चाहिँ कहाँ पर्यो?
मेरो जन्म स्थानको कुरा गर्नुहुन्छ भने अहिलेको तत्कालीन सुदूरपश्चिम प्रदेशको अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 1।
हजुर, कसरी बिताउनु भयो यहाँले त्यो ठाउँमा, त्यो गाउँमा चाहिँ बाल्यकाल?
होइन, मेरो बाल्यकाल कष्टपूर्ण ढङ्गले नै बित्यो भनौँ न। जुन बेलासम्म हामी जान्ने बुझ्ने भयौँ त्यो बेला चाहिँ जनयुद्धको एउटा चाहिँ प्रभाव, अझ त्यो पनि चाहिँ तपाईँको चाहिँ सेती महाकालीको हकमा सुदूरपश्चिमको चाहिँ पहिलो चाहिँ फौजी एक्सन भएको कारणले, हाम्रो गाउँमा पहिलो फौजी एक्सन भएको कारणले पनि त्यो क्षणमा हामीले विभिन्न दुःख कष्टहरू चाहिँ तपाईँको चाहिँ सहनु पर्यो, अथवा चाहिँ राज्य पक्षबाट चाहिँ विभिन्न खालका यातनाहरू दुःखहरू चाहिँ बेहोरिनु पर्यो। त्यसपछि को चाहिँ एउटा चाहिँ किशोर अवस्थामा नै फेरि एउटा माओवादी अथवा राज्य सत्ताको तत्कालीन राज्यको चाहिँ दमन सहन नसकेर फेरि चाहिँ किशोर अवस्थामा नै चाहिँ माओवादी आन्दोलनमा चाहिँ समाहित हुनुपर्ने स्थिति आयो। त्यो ढङ्गले नै चाहिँ सङ्घर्षपूर्ण नै बित्यो भनौँ न, एउटा किशोर अवस्था सङ्घर्षपूर्ण ढङ्गले नै बित्यो।
यहाँको चाहिँ सुरुवाती चाहिँ चरणमा, सुरुवाती दिनहरूमा नै जनमुक्ति सेनाको चाहिँ कार्यक्षेत्र लिएर जानुभयो यहाँले चाहिँ कि अन्य क्षेत्रमा रहेर पनि काम गर्नुभयो भूमिगत भइसकेपछि?
होइन, म 54को सुरु के अरे 54को चाहिँ मध्यतिर चाहिँ तत्कालीन चाहिँ विद्यार्थी सङ्गठनको एउटा चाहिँ सहायक सङ्गठनको रूपमा चाहिँ बाल सङ्गठन भन्ने एउटा सङ्गठन थियो। त्यो सङ्गठनमा 54 सालको फागुनमा भनौँ न, त्यो सङ्गठन 54 सालको फागुनमा चाहिँ बाल सङ्गठनमा बसियो होइन। त्यसपछि चाहिँ अहिले चाहिँ विद्या मन्दिर अब त्यो बाल सङ्गठन हुँदै अखिल क्रान्ति, तत्कालीन अखिल क्रान्तिकारीको तपाईँको चाहिँ के भन्छ इकाइ कमिटी अध्यक्ष हुँदै, तत्कालीन एरियाको चाहिँ सचिव हुँदै, जिल्ला कमिटीको विद्यार्थीको अखिल क्रान्तिकारीको अछाम जिल्लाको जिल्ला कमिटी सदस्य भई विभिन्न नगर अर्थात् विभिन्न त्यति बेलाका गाजसहरूको सेक्रेटरी, गाजस इन्चार्ज हुँदै, पार्टी एसिएम हुँदै चाहिँ जनमुक्ति सेनामा चाहिँ प्रवेश गर्ने अवसर मिल्यो। जीवनको एउटा महत्त्वपूर्ण सिकाइका साथ नै चाहिँ जनमुक्ति सेना प्रवेश गर्ने अवसर मिलेको हुँदा ग्रास लेभलदेखि नै तपाईँको चाहिँ राजनीति अथवा चाहिँ वर्ग सङ्घर्ष के हो र पार्टी आन्दोलन के हो भन्ने कुरा अथवा जनयुद्ध के हो भन्ने कुराहरू सोचबुझ जानेर नै भन्नुहोस् न, त्यो ढङ्गले चाहिँ के अरे तपाईँको चाहिँ फर्मेसनमा आइयो भनौँ न, जनमुक्ति सेनाको एउटा फर्मेसनमा आइयो।
लामो समयसम्म जनमुक्ति सेनामै रहेर काम गर्नुभयो होइन यहाँले?
लामै समय भनौँ जनमुक्ति सेनाको पहिलो सुरुवातीको चरण त भएन, जब रणनैतिक सन्तुलन के अरे रणनैतिक रक्षाबाट रणनैतिक सन्तुलनको चरणमा प्रवेश गरेदेखि रणनैतिक रक्षा, रणनैतिक के अरे रणनैतिक सन्तुलन, रणनैतिक प्रतिआक्रमण पहिलो र दोस्रो योजना हुँदै क्यान्टोनमेन्ट पछिको तपाईँ चाहिँ अवकाशसम्म जनमुक्ति सेनाको अब चाहिँ विभिन्न फर्मेसनमा हेडक्वार्टरमा कामहरू गर्दै यहाँसम्म चाहिँ आइएको छ भनौँ न।
समय चाहिँ यहाँ जाने। त्यो चाहिँ युद्धकाल अवधिभर यहाँले चाहिँ अब थुप्रै अनुभव अनुभूतिहरू बटुल्नु भएको छ। त्यति बेला थुप्रै चाहिँ लडाइँ भिडन्तहरू मुठभेडहरूमा पनि पक्कै पर्नुभयो। अब जनमुक्ति सेना भनिसकेपछि त यहाँले स्मरणयोग्य क्षणहरूलाई सम्झनु पर्दा, घटनाहरूलाई सम्झनु पर्दा कहाँ कहाँलाई सम्झिनुहुन्छ अहिले?
मोटामोटी लडाइँमा सानोदेखि ठुलो लडाइँका कुराहरू गर्नुहुन्छ अथवा चाहिँ अनुभवका कुराहरू गर्नुहुन्छ भने चाहिँ मेरो ख्यालमा चाहिँ दर्ज भएको र मेरो सम्झनामा रहेको मैले चाहिँ 34-35वटा चाहिँ सानातिना भिडन्त एम्बुसदेखि लिएर 34-35वटा लडाइँमा चाहिँ म प्रत्यक्ष सहभागी भएँ। यसमध्ये पनि केही यस्ता महत्त्वपूर्ण घटनाक्रमहरू छन्, जस्तो बझाङको नाकेडाँडा भिडन्त, त्यसपछि गएर कैलालीको चाहिँ खिमोडीको भिडन्त होइन, त्यसपछि गएर पन्नुनको भिडन्त, अनि चाहिँ सहजपुरको भिडन्त, त्यो शङ्करपुरको भिडन्त होइन, त्यसपछि गएर यतातिर आइसकेपछि कालीकोटको कोटबाडा भिडन्त, त्यसपछि म्याग्दीको बेनी होइन, के अरे बेनी सदरमुकाम आक्रमणको कुरा, त्यसपछि पाल्पाको तानसेन, तिनगिरे होइन, त्यसपछि गएर बुटोलको चाहिँ बुटोलदेखि लिएर कपिलवस्तुसम्मका अन्तिम लडाइँ हाम्रो चाहिँ कपिलवस्तुको तौलीमा भयो।
हजुर,
त्यहाँसम्म हाम्रा चाहिँ अझ अलिक बढी चाहिँ दिमाग चाहिँ झस्काइराख्ने चाहिँ युद्धका केही अनुभूतिहरू छन् भनौँ न।
यहाँले चाहिँ बझाङको नागे डाँडाको कुरा पनि गर्नुभयो, अन्य कुराहरू पनि छँदैछन्। अलि नसुनेको नाम जस्तो लाग्यो मलाई चाहिँ, खासै त्यसको बारेमा चर्चा भयो जस्तो लाग्दैन। खास त्यो कस्तो खालको लडाइँ भएको थियो, यहाँको सम्झना के छ त्यसमा?
भौगोलिक हिसाबले हामी चाहिँ त्यो क्षेत्रमा चाहिँ यता अछामबाट चाहिँ भर्खर भर्खर चाहिँ बझाङ, बैतडी र दार्चुला चाहिँ हाम्रो तत्कालीन नेकपा माओवादीको रणनैतिक सन्तुलनको हिसाबले त्यसलाई चाहिँ 2 नम्बर कमानमा चाहिँ विभाजन गरिएको थियो।
हजुर,
त्यसमध्ये अछामबाट 27 र 28 नम्बर प्लाटुन त्यो क्षेत्रमा कार्यक्षेत्र, त्यो क्षेत्रमा बन्ने बटालियनमा समाहित हुन हामी चाहिँ यताबाट अछामबाट चाहिँ 2 नम्बर बटालियनमा समाहित हुन हामी जहाँ गएका थियौँ होइन। त्यति बेला हाम्रो चाहिँ के भन्छ तपाईँको चाहिँ कमानहरूको प्रशिक्षण पनि चलिराखेको थियो। प्रशिक्षण सकेर हामी चाहिँ फेरि अर्को एउटा चाहिँ क्षेत्रमा हामी जाँदै गर्दा भदौ मेरो ख्यालमा चाहिँ असोजतिरको कुरा हो सायद त्यो होइन, अलिअलि बर्खा सिद्धिएको चाहिँ धानहरू काट्ने काट्ने चरण चाहिँ चलिराखेको थियो, त्यो सेरोफेरोको समय थियो होइन।
बर्खायामको कुरा। हजुर,
त्यो बेला हामी चाहिँ काम अथवा चाहिँ पार्टीका आन्तरिक कामहरू सकेर अब चाहिँ रणनीतिक सन्तुलनको पहिलो चरणको योजनालाई कसरी कार्यान्वयन गर्ने भनेर चाहिँ हामी दुश्मनलाई चाहिँ विभिन्न अवरोधहरू खडा गर्दै दुश्मनलाई चाहिँ बाहिर चाहिँ निकाल्ने, ल्याउने र बाहिर चाहिँ आक्रमण गर्ने प्लान अन्तर्गत हामी चाहिँ त्यो ढङ्गले चाहिँ त्यहाँ मुभ भइराखेका थियौँ। त्यसै सन्दर्भमा चाहिँ बझाङको चैनपुर, बैतडीको चाहिँ गोठालापानी र दार्चुलाको खलङ्गाबाट तत्कालीन साई नेपाली सेनाको फौज भनौँ न, माओवादीको आधार क्षेत्र होइन, दार्चुलाको चाहिँ लठिना क्षेत्र भयो, बैतडीको पुर्चौडी भन्ने क्षेत्र छ, बझाङको चाहिँ कपलसेरी अथवा त्यसलाई चाहिँ कपलसेरी क्षेत्र भन्ने छ होइन।
हजुर हजुर।
त्यो क्षेत्रलाई चाहिँ बुङ्गल क्षेत्र भन्छ त्यसलाई खास गरिकन।
ए
बुङ्गल क्षेत्रमा चाहिँ हाम्रो आधार किल्ला र त्यहाँ केही तालिमका पनि गर्ने, त्यहाँ तयारी गरेर अरू विभिन्न ठाउँमा चाहिँ जाने चाहिँ पार्टीको योजना अनुसार हामी त्यहाँ केन्द्रित भएर विकेन्द्रित हुने हाम्रो चाहिँ कार्यक्रम विकेन्द्रितको हामी चाहिँ लाइनमा थियौँ। त्यो बिचमा सबै ठाउँबाट घेराबन्दीमा हामी पर्ने अवस्था बन्यो होइन। त्यसपछि चाहिँ चैनपुरबाट आएको जियावन भन्ने ठाउँबाट, के अरे जियावन भन्छ यता भाटसेन र भाटगाउँ भन्ने ठाउँबाट तपाईँको चाहिँ साई नेपाली सेनाको फौज चाहिँ हामी भएको स्थानतिर आयो होइन। हामी चाहिँ त्यो दुश्मन आउँछ भन्ने हामीलाई चाहिँ परिकल्पना पनि छैन होइन। हामी आफ्नै ढङ्गले चाहिँ गतिविधि गरेर 81 बिहान चाहिँ 6-7 बजेको समयमा भाटसैनबाट चाहिँ दुश्मन चाहिँ बिजगडातिर आउँदैछ भन्ने कुरा थाहा पाइसकेपछि हामी हतार हतारमा चाहिँ हामी खाना खाने समयको सेरोफेरो थियो। हामीले चाहिँ अब लामो समयदेखि यो मासु पनि नखाएको, मासु पनि खानुपर्छ भनेर भेडासेडा काटेर चाहिँ मासु खाने तयार, दुश्मन आयो भन्ने कुरा सुनिसकेपछि हामी आकस्मिक ढङ्गले हाम्रो चाहिँ दुईवटा कम्पनी त केन्द्रित थियो, अर्को कम्पनी पुग्ने तयारीमा थियो। फेरि दुश्मन आएर दुश्मनमाथि आक्रमण गर्ने योजना थिएन, हाम्रो आफ्नै आन्तरिक चाहिँ कार्यक्रम चल्ने अवस्थामा अर्को कम्पनी आउँदै थियो, दार्चुलाबाट आउने कम्पनी आउँथ्यो, किनभने त्यो पनि घेरामा पर्दै थियो, त्यसलाई चाहिँ कलेक्सन हामी गर्दै थियौँ। त्यो स्थितिमा चाहिँ यसरी आयो। फेरि त डाँडा पनि ठ्याक्कै मान्छेको हाम्रो नाक जस्तै छ कि, नाकै डाँडा, नाक जस्तै डाँडा भएकोले यो साइड हामी यो साइडमा बसिरहेको, यसरी आउँदा यता त देखिन्न, त्यो नदेखिने भए त्यो ठ्याक्कै आयो।
डाँडा नामै नाके डाँडा।
अनि अलि खोलामा गयो भने दुई चारजनाहरू अगाडि आएको देखेपछि हामीले आकस्मिक प्लान चेन्ज गरेर होइन, त्यो अब यता छेडालाई चाहिँ क्रस गरेर भनौँ न, दुई चार एउटा चाहिँ प्लाटुनलाई चाहिँ यो साइडमा राखेर एउटा प्लाटुनलाई यो डाँडोमा यसरी गर्न चाहिँ सी आकारमा हामीले चाहिँ घेराबन्दी गरेर दुश्मन आयो। त्यो बिचमा चाहिँ हामी त्यही लडाइँको फर्स्ट एसाल्टमा काम गरिरहेको अवस्थामा आइहाल्यो। आइसकेपछि हामीले सुरुमा तिन चारजनालाई चाहिँ ड्याङड्याङ्गै हानिसकेपछि दुश्मनको भागाभाग भयो। भागाभाग हामीसँग 5 थान चाहिँ एसएलआर 2500 2600 जति चाहिँ एसएलआरको चाहिँ राउन्ड गोलीहरू होइन, त्यसपछि गएर 17वटा झोला लगेदेखि लिएर 2-3वटा 303 राइफल, त्यसको चाहिँ केही गोलीहरू, M36 grenade लगायतका चाहिँ सामग्रीहरू कब्जा गऱ्यौँ। त्यसपछि फेरि हामी चाहिँ दुश्मन त्यहाँबाट ब्याग भयो जस्तो भयो, दुश्मन त्यहीँ लुक्यो, मिसिएर आयो होइन, सेना प्रहरी मिसिएर नै आयो।
सेना प्रहरी मिसिएर आएको रहेछ। ए
त्यसपछि हामी फेरि चाहिँ अब अलिकति ठुलो लडाइँको तयारी गर्नुपर्छ भनेर फेरि तयारी गऱ्यौँ। तयारी गरेर हामी फेरि एउटा प्लानमा बन्दै जाँदा जनताको क्षेत्रमा, जनताको आधार क्षेत्रमा चाहिँ दुश्मन शक्तिको केही पनि नचल्ने भएकोले फेरि दुश्मन त्यहाँबाट ब्याग भएर फेरि हामी आफ्नो नियमित गतिविधिमा लाग्यौँ।
कति समय चल्यो त्यो भिडन्त चाहिँ?
मोटामोटी हामीले 20 देखि 30 मिनट हो, तर एकदम भीषण युद्ध हो त्यो होइन, एकदम ठुलै लडाइँ, किन दुश्मनको ठुलो शक्ति थियो, 3टा जिल्लाबाट केन्द्रित भएर आएको थियो।
ठुलै पऱ्यो है भिडन्त, त्यति ठुलो शक्ति पनि
त्यो अब हात हतियार र तपाईँको चाहिँ एमुनेसनको हिसाबले कुरा गर्नुहुन्छ भने त्यो त धेरै ठुलो शक्ति हो, किनभने विद्रोही शक्तिसँगको हतियार गोलीगट्टा अथवा जे भए पनि हामीले त एक दुश्मन एक चाहिँ एक गोली एक दुश्मनको हाम्रो चाहिँ प्लान हुन्थ्यो भने दुश्मन त एक गोली हजार के अरे एक चाहिँ माओवादी 1000 गोली उसको चाहिँ नीति हुन्थ्यो होइन, त्यो अनुसार उसले प्लान बनाएर आउँथ्यो भने हामी एक गोली एक दुश्मनको नीतिमा हामीले धेरै एमुनेसन खर्च गर्ने अवस्था थिएन, किनभने हामीले त हाम्रो अरू कुनै स्रोत थिएन। त्यही दुश्मन शक्तिलाई माथि आक्रमण गर्न, त्यही दुश्मन शक्तिको छेदविच्छेद गरेर त्यही दुश्मन शक्तिबाट ल्याएको हतियार एमुनेसनबाट फेरि त्यही दुश्मन शक्तिसँग लड्न जाने कुरा थियो र त्यही अनुसारको चाहिँ हाम्रो प्लानहरू विकास हुन्थ्यो भनौँ न।
त्यहाँ चाहिँ त्यस्तो क्षति मानवीय पनि भयो?
हाम्रो तर्फबाट हाम्रो 3जना साथीहरू घाइते चाहिँ सामान्य घाइते चाहिँ भएको हो होइन। दुश्मन शक्तिको चाहिँ 7जनाको डेथ चाहिँ सायद अहिले विभिन्न रुक्माङ्गद कटुवालको जीवनीमा पनि त्यो कुरा देख्न पाइन्छ।
ए त्यो बारेमा छ त्यहाँको ठाउँको बारेमा?
छ तिनीहरूले त्यो चाहिँ उनले आफ्नो ढङ्गले लेखेको छ रुक्माङ्गद कटुवालले। तर हाम्रो कुरा के भने हामीले स्वयं चाहिँ 5वटा हतियार र 7जनाको दुश्मन शक्ति हो होइन, एउटा हामीले 8वटा मोटामोटी 8 थान हतियार हो होइन, 5वटा एसएलआर नै हो होइन, त्यसपछि गएर तपाईँ 3टा राइफल हो, 303 राइफल हो, त्यसमध्ये चाहिँ 5जना र 7जना त हामीले चाहिँ गनेर नै त्यसको ड्रेस लजिस्टिक सहित झोला बोकेको झोलासहित हामीले खोसेर ल्याएको हो नि त।
ए
तर अब उनीहरूले त प्रचारात्मक युद्धको हिसाबले उनीहरूले आफ्नो सङ्ख्या त लुकाउने नै कुरा भयो, तर हाम्रो 3जना घाइते चाहिँ भएको र त्यो उनीहरूले फेरि नाकेडाँडा भिडन्तमा अहिले पनि त्यो चाहिँ रेडियो नेपाल सुन्न सकिने अवस्था त्यति बेलाको छ भने सुन्न नै सकिएला, उनीहरूले माओवादीको ठुलो सङ्ख्यामा हताहती सयौँ माओवादी मारिएको भनेर चाहिँ प्रचार गर्थ्यो, तर हाम्रो शक्तिमा त्यो त्यति ठुलो क्षति चाहिँ होइन।
त्यसपछि अब यहाँका थुप्रै अघि नाम लिइसक्नु भएको छ, थुप्रै लडाइँहरूमा चाहिँ सहभागी हुनुहुन्छ, त्यसमध्ये पनि यहाँलाई चाहिँ स्मरणीय लाग्ने, अलिकति मनमा छुइरहने, मनमा चाहिँ बेला बेलामा चाहिँ आइरहने, झस्काइरहने चाहिँ कुन कुन घटनाको रूपमा लिनुहुन्छ यहाँले चाहिँ?
अब यसको लडाइँ हुन त सबै लडाइँहरूलाई नजिकबाट निहाल्यो भने अब यो अहिलेको परिस्थिति अथवा प्रचण्ड कमरेडको नेतृत्वको माओवादी पार्टीको विघटनको जो दिशातिर आउँदाखेरि सबै लडाइँहरूले मलाई झस्काउँछ। मेरो व्यक्तिगत जीवनको कुरा गर्नुहुन्छ भने मलाई झस्काइराखेको छ होइन। किन भन्नुहुन्छ भने यो स्थिति र यो परिस्थितिको विकास होला भन्ने हामीले चाहिँ लागेको थिएन कि। हामीले त के हो भने हाम्रो मृत्युमा चाहिँ शहीद हुनेमा हाम्रो प्रतिस्पर्धा चल्थ्यो। म तपाईँलाई दुई तिनवटा मेरो चाहिँ सँगै हामीले प्रतिस्पर्धा गरेका दुई तिनजना साथीहरू हामी सँगै छौँ भने अहिले जीवित छौँ, तर दुई तिनजना साथीहरू यस्तो हाम्रो प्रतिस्पर्धा चल्थ्यो, तर चार पाँचजना साथीहरू त हामीले गुमायौँ, प्रतिस्पर्धामा गुमायौँ कि। किनभने नेपालमा जनवादी राज्य व्यवस्था होला भन्ने थियो। त्यसो हुँदाखेरि हामीले जे चिज गुमायौँ होइन त्यो चिज चाहिँ आज हामीले प्राप्त गर्न सकेनौँ। जेका लागि हामीले हाम्रो बलिदान अथवा हाम्रो चाहिँ रगत हामीले गुमायौँ भने आज त्यो प्राप्त गर्न सकेनौँ। त्यसो हुँदाखेरि मैले भन्ने कुरा के छ भन्नुहुन्छ भने झस्काइराख्ने कुराहरूले जस्तो खिमडीको लडाइँ होइन, सेती महाकालीको होनहार एकजना कमान्डर हामीले चाहिँ सबै कमरेडहरू होनहार नै हुनुहुन्थ्यो होइन, त्यसमा पनि हाम्रो प्रहार कमरेडको शहादत हुँदाखेरि होइन खिमडी दिउँसै भएको थियो।
त्यसमा पनि खिमडी दिउँसै भएको थियो नि त्यहाँ,
दिउँसै लडाइँ पर्दाखेरि होइन हामीलाई चाहिँ कस्तो अनुभूति हुन्थ्यो भने त्यो लडाइँले हामीलाई चाहिँ के गर्छ भने त्यसले चाहिँ कस्तो गर्छ भन्दा प्रहार कमरेडको शहादत मात्रै भएन, युद्धको एउटा चरणको कुरा हुन्छ होइन। एउटा युद्धको चरणमा एउटा कमान्डर गुम्दाखेरिको पीडा, उहाँले यस्तो कुरा भन्नुभएको थियो कि कमरेड अभिमत भन्ने एकजना रुकुमको कमरेड हुनुहुन्थ्यो कमान्डर, सायद अहिले उहाँ जीवितै हुनुहुन्छ, उहाँ शहीद चाहिँ हुनुभएको छैन, अहिले कता हुनुहुन्छ मलाई थाहा छैन।
के भन्नुभयो?
एकजना अभिमत भन्ने कमरेड हुनुहुन्थ्यो, अभिमत र म सँगै थियौँ होइन। यद्यपि मेरो कार्यक्षेत्र त्यो बटालियन अन्तर्गत पर्दा म अर्को बटालियनको मान्छे थिएँ फेरि, तर युद्धमा कमरेड जीवनसँग म त्यो लडाइँमा सहभागी हुन मलाई अवसर प्राप्त भएको थियो कि कमरेड जीवन अहिले चाहिँ जीवन बुढा चाहिँ राष्ट्रिय सभा सदस्य पनि हो, अहिले सायद माओवादी केन्द्रको कालीकोट जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ। उहाँ र मसँगै प्रहार अथवा बहुवीर कमरेड पनि हामी सँगै छौँ। बहुवीर कमरेड शहीद हुनुभयो, प्रहार कमरेड शहीद हुनुभयो। हामीले चाहिँ यस्तो ठुलीगाड भन्ने एउटा ठाउँ छ, त्यसपछि कर्णालीको किनारमा त्यो क्षेत्र पर्छ। अहिले चाहिँ त्यहाँ गाउँपालिका पनि छ, मौनेल गाउँपालिकाको कार्यालय पनि छ, लडाइँ परेको पनि त्यहीँ हो, फेरि त्यही गाउँपालिका भएकै स्थानमा लडाइँ परेको थियो होइन। हामी दुश्मनलाई लखेट्दा लखेट्दा हामी 7-8 दिनको पिछा गर्दा गर्दै गर्दा गर्दै बल्ल हामीले निश्चित बिन्दुमा समातेर चाहिँ आक्रमण गरेको कुरा थियो। तर उहाँले के भन्नुहुन्थ्यो भने कमरेड अभिमतलाई यस्तो कुरा भन्नुभएको थियो, अभिमत म बाँच्दिनँ होला, उहाँलाई गोली मेरुदण्डमा गोली लागेको थियो कि म बाँच्दिनँ होला, लडाइँ जितिन्छ, तपाईँको टोलीलाई खोलाको कर्णालीको तल्लो तिरबाट चाहिँ अगाडि बढाउनुहोस्, माथितिरबाट चाहिँ अरू साथीहरू आइराखेका छन्, बहुवीरहरू माथिबाट आइराखेका, लडाइँ जितिन्छ भन्नुभयो।
ए
तर उहाँको कम्मरमा मेरुदण्डमा गोली लागेको थियो, मैले उहाँलाई चाहिँ बोकेर ल्याउन नसकेपछि होइन अरू साथीहरूलाई खबर गरेर हामीले बोकेर लिएँ। मैले सक्दैन, उहाँ ठुलो हुनुहुन्थ्यो, म सानो थिएँ त्यो बेला होइन, मसँग एउटा हतियार थियो, एसएलआर भन्ने हतियार मसँग थियो। पछि उहाँले चाहिँ मलाई के भन्नुभयो, के अरे भन्नुभयो, सङ्घर्ष म बाँच्दिनँ, मलाई छोडिदेऊ, तिमी लडाइँ लड, युद्ध लड, हामी त हाम्रो उद्देश्य भनेको दुश्मनमाथि चाहिँ विजय प्राप्त गर्ने कुरा हो, तिमी लड भन्नुभयो। उहाँले यही शब्दमा भन्नुभएको छ। मैले यो शब्दलाई सापट्टि लिएँ, किनभने उहाँ मेरो आदरणीय कमान्डर हो, उहाँ शहीद हुनुहुन्छ, म उहाँलाई सधैँ सम्झिरहन्छु। अनि यो शब्द भनेपछि हामी फेरि चाहिँ अर्को ठाउँमा गयौँ। फेरि अर्को चाहिँ हामीले M16 भन्ने हतियार, त्यहाँ मेरो रमाइलो कथा कहानी पनि छ कि होइन, M16 भन्ने हतियार मैले देखाएको थिएन, म त्योभन्दा पहिले M16 भन्ने हतियार हामीले देखेकै थिएन, त्यो कस्तो होला भन्ने हामीले चाहिँ अलिकति ऊ चाहिँ खुल्दुली हुन्थ्यो, सुन्नु मात्रै अमेरिकन हतियार नेपालमा आयो M16 भन्ने आएछ भन्ने मात्रै सुनेको, त्यो कति प्रकारका हुन्छन् भन्ने पनि थाहा थिएन, A1 A2 A3 A4 होइन, A6 कतिसम्म बनाएका छन् अहिले त तिनी हतियारहरू होइन।
ए त्यस्तो के भयो त्यो? ए त्यहाँ देख्नु भएको थिएन त्यसभन्दा अगाडि सुन्न चाहिँ सुन्नुभएको थियो।
तर त्यो हतियार चाहिँ त्यहाँ सर्टगन चाहिँ फालिएको रहेछन्, टाढाबाट हेऱ्यौँ हामीले, देख्यौँ होइन, देख्दाखेरि त्यहाँ कालो देखियो, किन त्यो दुश्मनसँग त्यो बेलासम्म पनि उसले सर्टगनलाई चाहिँ छोडेको थिएन कि बोकिरहेको थियो, त्यहाँ सायद प्रहरी थियो होला त्यहाँ होइन, नेपाली सेनासँग त त्यो थिएन अथवा त्यति बेलाको शाही नेपालीसँग त त्यो हतियार त थिएन। तर चाहिँ उसले के गरेको थियो भने त्यो चाहिँ ऊ ल्याएको थियो कि म्याग्नम ल्याएर आएको रहेछ। म त्यो हाम्रो कुरा के थियो भने डिभिजनमा हाम्रो त्यहाँ ब्रिगेडमा के छलफल हुन्थ्यो भने M16 जसले पहिला ल्याउँछ त्यो चाहिँ त्यसलाई पुरस्कृत गर्नुपर्छ भन्ने थियो कि म त्यो ल्याउने उद्देश्यका साथ त्यहाँ जाँदा मैले त्यो चाहिँ म्याग्नम ल्याएर आएँ कि M16 भनेको एकदम मरेर लिन गएको छु, तर चाहिँ त्यहाँ पुग्दा चाहिँ होइन।
M16 भनेको म्याग्नम पऱ्यो।
म्याग्नम भएपछि एउटा प्रहरीको म्याग्नम भएपछि अलिकति होइन त्यसले चाहिँ कस्तो खल्लोपन भयो।
प्रहरीको म्याग्नम
फेरि यद्यपि त्यहाँ M16 हामीले एउटा पनि ल्याउन सकेनौँ होइन, हामी हतियार त हामीले केही थान हतियार त ल्यायौँ होइन, कति 17-18वटा हतियार त हामीले ल्यायौँ, तर त्यसमा M16 पर नै के अरे तपाईँको चाहिँ SLRहरू मात्रै आयो होइन, इन्सास पनि आउन सकेन त्यो बेला, इन्सास पनि थिएन त्यो बेला फेरि। त्यसो हुँदाखेरि अब त्यो लडाइँ एउटा चाहिँ सायद सबैभन्दा बढी झसङ्ग झसङ्ग प्रहारको साथ अथवा प्रहार कमान्डरले बोलेको त्यो शब्द जो छ त्यो शब्दले पटक पटक मलाई चाहिँ झस्काइरहन्छ कि।
त्यहाँ विशेष त सशस्त्र पनि थिए भन्ने सुनिन्थ्यो त्यो चाहिँ लडाइँमा
अब त्यो युनिफाइड कमान्ड भएर आएको थियो, सबै मिसिएर नै आएको थियो।
सबै मिसिएर। तपाईँहरू चाहिँ त्यहाँ एउटा चाहिँ एम्बुस टाइपले बस्नु भएको थियो होइन एउटा
होइन, हामी एम्बुस बसेको होइन, किनभने हामी एम्बुस बसेको ठाउँतिर दुश्मन आउँदै आएन, हामी एम्बुस अर्को ठाउँतिर बसेका थियौँ होइन।
त्यो चाहिँ? ए ठाउँ परिवर्तन भएर आयो,
त्यसले ठाउँ परिवर्तन गर्दै खोज्दै खोज्दै त्यसले हामीले छल्दै छल्दै चाहिँ त्यो खाना बनाएर खाने समय पारेर चाहिँ हामीले 4 बजेर 10-11 मिनट यस्तै हो, दिउँसोको 4-11 बजेको समय हो। त्यो समयमा हामीले चाहिँ खाना बनाएर खाइराखेको अवस्थामा सायद त्यो डोटी जान्थ्यो होला या चाहिँ त्यो सुर्खेत होइन, त्यो भिर होइन, त्यो खिम, त्यो चाहिँ पन्नुनको लडाइँ हो, भिर भएको ठाउँ, त्यो भिर छैन, त्यो त मैदानमा हो।
भिड छ अरे होइन त्यहाँ? ए त्यहाँ भिड छैन खासै, ए मैदानै छ।
र त्यहाँ दुईवटा छन्, त्यही गाउँ अहिले जुन त्यो गाउँपालिका बनेको छ त्यो दुईवटा ठाउँ हो कि होइन, एउटा चाहिँ खिमडी भन्ने हो, एउटा पन्नुन भन्ने, पन्नुन फेरि फरक हो, छुट्टै लडाइँ हो होइन।
ए पन्डुनको चाहिँ छुट्टै लडाइँ हो,
पन्नुन अलि फेरि चाहिँ पन्नुन त सम्भवतया शाही नेपाली सेनाको माओवादी विरुद्ध बनाएको सबभन्दा ठुलो शक्ति पन्नुन हो फेरि, किन रेन्जरसँगको त्यो पहिलेको युनिफाइड कमान्ड हो, दोस्रो रेन्जर बटालियनको पहिलो लडाइँ हाम्रो त्यहीँ परेको हो कि।
रेन्जरसँग भएको भन्ने सुनिन्छ होइन, रेन्जरसँग भनेर चाहिँ सुनिन्छ त्यति बेला।
त्यति बेलाको प्रधान सेनापति सायद प्याराजङ थापा हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। प्याराजङ थापा आफै जानुभएको हो कि त्यो लडाइँ जब उनीहरूको छेदविच्छेदमा उहाँहरूको हार पराजय भइसकेपछि, के अरे पराजय भइसकेपछि त्यहाँ उहाँ आफै पुग्नुभयो कि
ठाउँ कस्तो रहेछ भने हेर्नलाई
कस्तो रहेछ भनेर, अर्थात् माओवादीहरूको आधार क्षेत्र कस्तो रहेछ भनेर। किनभने त्यहाँ हामीले लडाइँ जितेर गइसकेपछि पनि उहाँहरू चाहिँ 7-8 दिन त्यहीँ बस्नु भएको छ कि नेपाली सेना त्यस्तो के अरे शाही नेपाली सेना 7-8 दिन बसेको छ त्यहाँ, पछि आएर पनि बसेको छ।
पछि आएर होइन।
त्यसले चाहिँ त्यो एरियालाई चाहिँ आफ्नो नियन्त्रणमा लिन खोजेको पनि छ। तर बाह्य अथवा चाहिँ जनताको जो मनोविज्ञान र आधार क्षेत्र जब बनिसकेको थियो त्यहाँ दुश्मन शक्तिको जति चाहिँ ठुला चाहिँ ब्यारेकहरू खडा गरे पनि केही गर्न सक्दैन थियो कि, किनभने त्यो त हामीले हाम्रो बेस इलाका बनाएर हाम्रो आधार क्षेत्र बनाएर हामी चाहिँ लडिराखेका थियौँ नि त त्यो क्षेत्रमा। त्यसो हुँदाखेरि त्यो चाहिँ फरक कन्सेप्टका दुईवटा लडाइँ फेरि फरक कन्सेप्टका छन्, उद्देश्य पनि फरक छ फेरि, किन त्यो रणनीति प्रत्यारोपण पहिलो चरण थियो होइन, अघिल्लो लडाइँ चाहिँ तपाईँको रणनीतिक सन्तुलन हो, त्यो फेरि एक वर्षको डिफ्रेन्टमा भएको छ कि
त्यो पछिल्लो लडाइँ हो नि खिमेडी पछि
खिमोडी अघिल्लो साल भएको छ, पन्नुन पछि भएको छ।
पन्डुन पछि भयो, त्यसमा सहभागी हुनुभयो यहाँ पनि।
हो त्यहाँ सुदूरपश्चिमका प्रायः प्रायः सबै लडाइँहरूमा म सहभागी छु भनौँ न, प्रायः प्रायः।
त्यति बेला दिउँसोको लडाइँहरू कैलालीतिर चाहिँ कञ्चनपुरतिर पनि भयो नि धेरै,
सबैभन्दा बढी लडाइँ भएको क्षेत्र चाहिँ नेपालभरि कैलाली हुनुपर्छ जस्तो लाग्छ मलाई।
कैलालीमै बढी भयो त्यहाँनिर।
सबै लडाइँहरू दिउँसोको हिसाबले कुरा गर्नु त राति त अन्त पनि भयो होला, थुप्रै लडाइँहरू भयो होला नि, एम्बुसहरू सर्ट एम्बुसको हिसाबले पनि कैलाली बढी हो होइन। त्यसपछि युद्धको हिसाबले पनि तपाईँ चाहिँ हेर्नुहुन्छ भने चिसापानी भिडन्त हेर्नुहोस्, चिसापानीमा यद्यपि म डाँडामा लडाइँमा सहभागी चाहिँ भएको होइन होइन, अनुभवको हिसाबले त्यहाँ म नजिकै छु होइन, किनभने म त्यो टिममा छु, टिममा रहेर काम गरेको छु होइन।
ए
त्यसपछि गएर तपाईँ चिसापानीदेखि लिएर तपाईँको चाहिँ अतरियासम्म होइन, सायद कुनै क्षेत्र कुनै जङ्गलहरू बाँकी रहेनन् होला जस्तो लाग्छ क्या मलाई।
त्यहाँ है।
हाम्रो लडाइँको तपाईँको चाहिँ चरणको विकास के कुरा गर्नुहुन्छ भने
तपाईँ चाहिँ यता मध्यपश्चिमतिर र चाहिँ यता पूर्व पश्चिमतिर पनि आउनुभयो होइन, पश्चिम नेपालको
म अब विशेष गरेर यसलाई चाहिँ गण्डक अभियान भनौँ न, अथवा ढाडमा टेकेर टाउकोमा हान्ने योजना अन्तर्गतको गण्डकका केही लडाइँहरूमा सहभागी हुने अवसर पऱ्यो भने तिनगिरे, त्यसपछि गएर तपाईँको चाहिँ बुटोल होइन, त्यसपछि गएर तपाईँको चाहिँ कपिलवस्तु, त्यसपछि गएर तपाईँको चाहिँ तौली हवा, त्यसपछि गएर तपाईँको चाहिँ पाल्पा तानसेन होइन, त्यसपछि गएर अर्को एउटा चाहिँ लडाइँ भएको थियो यो चाहिँ धरमपानी होइन।
कपिलवस्तु तौलिया धरमपानीको। हजुर हजुर,
अब यी लडाइँहरू चाहिँ भएको छन् भन्नुहोस् न।
ठुलो केन्द्रीकृत।
धरमपानीको बेलामा म रक्कीमा कपिलवस्तु रक्कीमा थिएँ र त्यहाँ धेरै मलाई ठ्याक्कै याद भएन किनभने म तल थिएँ, फिल्डमा थिएँ, कपिलवस्तुको रक्कीमा थिएँ, तौलियामा हामी रक्की गर्न हिँडेका थियौँ होइन।
ए कपिलवस्तुको तौलियामा। ए
तर त्यहाँ चाहिँ म सहभागी हुन पाइएन, नभए बुटोलमा हामी असफल, त्यो असफलता त्यसलाई भन्न मिल्दैन होइन, किनभने आक्रमण नै गर्न पाइएन, फर्क्यौँ होइन।
आक्रमण नभइकन पहिलोचोटि होइन, पहिलोचोटि
पहिलोचोटि हामी आक्रमणै गर्न पाइएन, हामी फर्क्यौँ। दोस्रोमा फेरि म छु के त्यहाँ,
दोस्रोमा चाहिँ त्यो तौलियाको बेलामा त्यो छेक्नको लागि गएको बेला
म त्यहाँ छु, त्यो छेक्नको लागि म त्यहाँ छु, तर हाम्रो त्यहाँ फेरि छेक्न गएको हाम्रो टोली चाहिँ त्यो भूगोल नै थाहा नपाएर ब्यारेकभन्दा पर गइसकेको थियो कि पहिले नै। फेरि फर्के हामी रिट्रिट भएको छौँ, फेरि अगाडि नै गएको छ।
ब्यारेकलाई छोडेर त्योभन्दा अगाडि
हाम्रो एकजना साथी चाहिँ अहिले जीवित हुनुहुन्छ, उता डोटीको साथी समात्यो त्यहाँभित्र ब्यारेकभित्र नै छिरिसक्नु भयो कि हतियारसहित उसलाई समात्यो, पछि छोड्यो त्यसले, शान्ति प्रक्रियापछि छोड्यो, मारेन त्यसले चाहिँ, मारेन।
ए उहाँ चाहिँ भित्रै जानुभयो। ए त्यति बेला केही गरिएन उहाँले, अन्तिम अन्तिमतिर हुन्थ्यो, त्यही भएर पनि होला
अन्तिम पनि थियो। फेरि उसले चाहिँ राम्ररी के थाहा पाइसकेको थियो भने अब चाहिँ 7 राजनीतिक दल र माओवादी बिचको जो 12 बुँदे सम्झौता जो थियो त्यो भइसकेपछि अनि अब धेरै माओवादी मारेर सम्भव छैन, यी शक्तिहरू मिलिसके भन्ने कुरा अलि बढी नै भइसकेको थियो।
अब केही न केही हुन्छ भने। त्यसपछि पक्राउ गरिएकाहरू त्यति खासै मारेको सुनिन्न थियो होइन त्यति बेला,
होइन, त्यति त्यसभन्दा पछिका मारिएका छैनन्, कम मारिएका छन्।
62 पछि लगभग भनौँ।
62को अन्तिमतिर माघपछिका लडाइँहरूमा कम मान्छेहरू मारिएको छ, फागुनपछि भनौँ न 1-2 महिना कम मान्छेहरू मारिएको छ।
यहाँ ठुला ब्यारेकको आक्रमणहरू जस्तै बेनी खारा पनि पुग्नुभयो
खारा त म फर्स्ट एसाल्टमै थिएँ होइन, दोस्रो खारामा पहिलो एसाल्टमै थिएँ, जसमध्ये हाम्रो 53 जनाको हाम्रो चाहिँ फर्स्ट एसाल्ट ग्रुप हो।
पहिलो दोस्रो खारामा।
हाम्रो टिमबाट परदेशी कमरेड भन्ने एकजना हुनुहुन्छ, अहिले चाहिँ उहाँ एमालेतिर लाग्नु भएको छ, उहाँको नेतृत्वमा हामी चाहिँ थियौँ फर्स्ट एसाल्टमा, जसमध्ये हाम्रो चाहिँ 3 जना 4 जना साथीहरूको शहादत भयो, 3 जना साथीहरू हामी सकुशल फर्क्यौँ, यद्यपि त्यहाँ म घाइते पनि हो होइन, बाँकी हाम्रो टोटल शक्ति चाहिँ घाइते भयो, हाम्रो टिमबाट गएको टोटल शक्ति हाम्रो घाइते भयो र हामी अन्तिम अन्तिम चरणमा फर्क्यौँ, रिट्रिट भयौँ भनौँ न।
हजुर।
त्यहाँ हाम्रो टिमको धेरै शहीद शहादतको कुरा गर्नु हाम्रो कम हो होइन, पश्चिमतिरको क्षेत्र हाम्रो टिमको क्षेत्रमा होइन,
खारामा धेरैजसो घाइते भएको हो अवस्था पश्चिमतिरको क्षेत्रमा विशेष तपाईँहरू चाहिँ अब प्रभाकरको ग्रुपबाट आएको त्यति बेला।
प्रभाकरको ग्रुपको त्यो 3टा थियो फेरि होइन, एउटा चाहिँ घोराई सतबरिया ब्रिगेडको थियो, एउटा लिस्ने गामको थियो, एउटा चाहिँ 8औं ब्रिगेड भन्ने थियो होइन, त्यसको थियो, एउटा विकल्पको, एउटा जीवनको र एउटा हाम्रो कमरेड दिपकको टोलीहरू यसरी हुन्थ्यो।
ए हजुर हजुर।
त्यो टोली अन्तर्गतको हाम्रो टोली चाहिँ जीवनको कमान अन्तर्गतको टोलीबाट हामी 53 जना गएको हो। 53 जनामध्ये हामी चाहिँ 3 जना मात्रै सकुशल हाम्रो टिमबाट फर्क्यौँ, 3 जना, अरू सबै हाम्रो घाइते भयो।
केही नभएको चाहिँ 3 जना हुनुहुन्थ्यो। तपाईँलाई पनि लाग्यो कि?
म पनि घाइते हो, म चाहिँ घाइते भएँ त्यहाँ, सामान्य घाइते भएँ, धेरै ठुलो घाइते होइन, सामान्य घाइते भएँ।
ए कसरी चाहिँ घाइते हुन पुग्नु भएको थियो, के थियो त्यो अवस्था?
त्यहाँ चाहिँ बिहानको समय हो, हामी फर्किने बेलामा कताबाट के आइ लाग्यो, यहाँ खुट्टामा चाहिँ झ्याप्पै लाग्यो, थाहा भएन, पछि हेर्दा चाहिँ सफा गर्दा गइहाल्यो, फेरि धेरै ठुलो पनि भएन।
ए केले लाग्यो भने थाहा भएन। ए
औँलालाई चाहिँ ठ्याक्कै 2 चाहिँ भएको छ औँला, फेरि यस्तो भएको छ खुट्टाको औँलामा, स्याट्ट काटिएको छ।
ए स्याट्ट काट्यो। रातभरि चाहिँ कस्तो भयो त्यो खारामा चाहिँ तपाईँहरूको क्षेत्रमा?
हामी पहिलो कुरा हामीलाई रुट गाइड गर्ने कमरेडको के समस्या परेको थियो थाहा भएन होइन, हामी चाहिँ ठ्याक्कै तोकिएको समय पुग्न सकेनौँ भनौँ, ढिलो पुग्यौँ अलिकति, किनभने हाम्रो आर्क चाहिँ जहाँ तोकिएको थियो त्योभन्दा फरकतिर पस्यौँ हामी।
ढिलो? ए
घुम्दै आउँदा अलिकति टाइम हाम्रो लाग्यो, हामी टाइम लागे पनि हामी 9:15 चाहिँ पुगिसकेका थियौँ।
9:15 पुग्नु भएको थियो,
9:15 हामी पुगिसक्यौँ। 9:15 हामी लड्यौँ, निरन्तर लड्यौँ भन्नुहोस् न, निरन्तर लड्दा लड्दै लड्दा लड्दै खाल्डाहरू खन्दै आफू चाहिँ कभरहरू बनाउँदै खन्दै कभरहरू बनाउँदै खन्दै कभरहरू बनाउँदै होइन, हामी अगाडि पुगुन्जेलसम्म 4 बजेको थियो।
लगभग 1 घन्टा 1-1.5 घन्टा ढिलो जानुभयो।
4 बजेपछि हामी रिटर्न हुने समय थिएन, हामीले मिल्दैन थियो, सकिँदैन थियो कि, किनभने त्यो अवस्था परिस्थिति पनि त्यस्तै बनिसकेको थियो। किन हामीसँगको लडाइँको म्यादको हिसाबले नजितेर नफर्किने थियो, जति दिन लाग्छ जितेर फर्किने भन्ने थियो। प्रभाकर कमरेडको चाहिँ निर्देशन, हामी त्यो ढङ्गले अगाडि बढ्यौँ। किन 3-4 दिन लड्ने हो भने थाकेर आक्रामक ढङ्गले लड्नुहुन्न र यसलाई बिस्तारै चाहिँ कब्जामा लिनुपर्छ भन्ने हाम्रो चाहिँ कन्सेप्ट भयो। त्यसो हुँदाखेरि उतापट्टिको टिमले जब चाहिँ घेरा खुक्लो भयो अनि एकलौटी हामीतिर प्रहार भएपछि 4 बजेपछि हाम्रो अत्याधिक घाइते भयो भनौँ न।
अत्याधिक
4 बजे पछिको समयमा हाम्रो धेरै साथीहरू घाइते भयो, गोली पनि लाग्छ, बमहरू पनि लागेको छ होइन, त्यहाँ चाहिँ दोहोरो हुने भयो।
गोली लाग्यो अथवा चाहिँ बमले हो घाइते बढी भएको?
एकलौटी हान्न पाएपछि त उसले सबै चिजको प्रयोग गर्ने भयो कि, सबै हतियारहरूको प्रयोग गर्ने भयो।
उताबाट चाहिँ एकदमै, त्यहाँबाट चाहिँ एकदमै बढी नै आयो होइन फायरहरू?
बढी नै आयो, बढी नै आयो। फायर केन्द्रित त हामीतिर मात्रै केन्द्रित भयो कि, उता त खुल्ला भइसक्यो, फर्किसक्यो, उता खुल्ला भइसक्यो।
उता त टोली फर्किसकेको रहेछ।
यति हामी त्यो कुरा त्यो युद्धको बेला थाहा पाएनौँ, हामी त रिट्रिट भएको भोलिपल्ट समीक्षा गर्दाखेरि मात्रै त्यो कुरा थाहा पायौँ।
ए थाहा भएन।
हामी त एकलौटे लडिराखेका छौँ, तर हामीले शङ्का के लागेको थियो भने किन यो चाहिँ नजितेर फर्कियो भन्ने कुराको शङ्का त हामीलाई लागेको थियो, मलाई लागेको थियो होइन।
ए त्यति बेला चारैतिर भयो।
किन त्यो अहिले जस्तो छताछुल्ल हुने स्थिति हुँदैन थियो, त्यो पनि सिस्टम थियो, पद्धति थियो होइन, च्यान अफ कमान्ड हुन्थ्यो, च्यान अफ युनिटी हुन्थ्यो, त्यो युनिटी अनुसार कुराकानी गर्नुपर्ने हुन्थ्यो। त्यसो हुँदाखेरि त्यो चाहिँ त्यहाँ चाहिँ त्यो खालको समस्या भयो भन्नुहोस् न।
त्यति बेलासम्म अर्को साइडमा पनि लडाइँ भइरहेको होला भन्ने चाहिँ लागिरहेको थियो,
हामीलाई त्यो चाहिँ अनुभूति भइराख्यो भनौँ न।
तर चाहिँ एक करोड एकातिर मात्रै भएर रहेछ।
हामी एक्लै छौँ भन्ने भएन कि हामी घेरामै छौँ, जित्छौँ। किनभने हामीले के लाग्थ्यो भने नेपालमा भएको सम्भवतया अमेरिकी फोर्टिफिकेसन बनेको एउटा ब्यारेक हो त्यो, त्यो जित्ने बित्तिकै समग्र नेपाली सेनामाथि जितिन्छ र अब चाहिँ साम्राज्यवादको विरुद्ध लड्नुपर्छ भन्ने थियो कि हाम्रो कुरा। त्यो चाहिँ कन्सेप्ट थियो भनौँ न, त्यो योजना थियो। तर हामीले सकेनौँ र हामी एक स्टेप ब्याक हुनुपर्ने स्थिति बन्यो। युद्धको हिसाबले हामी एक स्टेप ब्याक हुनु पर्यो, राजनीति हिसाबले हामी अगाडि गयौँ। फेरि
सहजपुर बडेपुर हो कि सहजपुरमा पनि हुनुहुन्थ्यो यहाँ चाहिँ कैलालीको दिउँसै भएको लडाइँ थियो नि?
सहजपुर पनि हो, बडैपुर पनि हो होइन।
ए त्यो छुट्टा छुट्टी हो त्यो?
सहजपुर भनेको सहजपुरमा हाम्रो मानवीय क्षति भएको होइन, किन हामी घेरामा परेका हो होइन, तर दुश्मनलाई त हामीले छेदविच्छेद बनाएर बुढीतोला नै फर्काएको हो होइन।
ए
त्यो पनि दिउँसोकै कुरा हो। तर चाहिँ अलिक घनीभूत र पेचिलो भएको लडाइँ फेरि चाहिँ शङ्करपुर र बडैपुर यो दुईवटा हो। फेरि शङ्करपुर छुट्टै हो, बडैपुर छुट्टै हो, आमखैया छुट्टै हो होइन।
शङ्करपुर छुट्टै हो त्यो पनि? आमखैया त छुट्टै भइहाल्यो।
आमखैया पनि छुट्टै हो। आमखैया फेरि दुईवटा चरण छन् आमखैयाका, दुईवटा चरण।
आमखैया पनि दुई पटक भयो।
एउटा 60 सालको चाहिँ तपाईँको चाहिँ चैत्रतिर भएको छ होइन, अनि 60 या 61को वैशाखतिर हो, त्यो गर्मीको सिजन थियो होइन। अर्को चाहिँ त्योभन्दा ठ्याक्कै अर्को वर्षको हिउँदमा भयो एउटा लडाइँ, त्यसको ठ्याक्कै पछि जेठ वैशाखतिर अर्को लडाइँ भयो।
ए दुई पटक त्यहाँ चाहिँ लडाइँ पर्यो।
त्यो चाहिँ शङ्करपुर र आमखैयाको बिचमा 3 चरण लडाइँ भएको छ, 1-1.5 वर्षको सेरोफेरोमा भनौँ न।
नजिक नजिकको त्यो स्थानकै अलिक टाढा?
4-5 किलोमिटर, 4-5 किलोमिटरको दूरी हो भने धेरै टाढा होइन, 2-3 किलोमिटर, 2-3 किलोमिटर।
ए त्यो चाहिँ धेरै टाढा होइन? शङ्करपुर र बडैपुर कति टाढा?
शङ्करपुरबाट 5 किलोमिटर, धेरै नजिक पऱ्यो।
धेरै नजिक पऱ्यो होइन त्यहाँ त। त्यहाँ चाहिँ दुवै पटक चाहिँ दिउँसै हो भिडन्त
होइन, मैले भने कैलालीतिरका भएका लडाइँहरू प्रायःजसो लडाइँहरू दिउँसो नै भएको छन्, धेरै जसो लडाइँहरू दिउँसो।
धेरै जसो है?
चिसापानी दिउँसो, आमखैया दिउँसो बिहानतिर 8-9 बजीतिरको कुरा हो, शङ्करपुर दिउँसो बा 10-11 बजीतिरको कुरा हो होइन। दोस्रो आमखैया पनि तपाईँको चाहिँ 3-4 बजीतिरको कुरा हो, बडैपुर चाहिँ 3 बजे 2 बजीतिरको कुरा हो दिउँसोको होइन। यी लडाइँहरू प्रायः दिउँसै भएको छन्। अब जस्तो खिमडीको लडाइँको कुरा मैले गरेँ चाहिँ 11 बजेर 14-15 मिनट, के अरे 4 बजेर 14-15 मिनटको कुरा हो,
दिउँसोको अन्त्यतिर होइन भनौँ न।
अन्त्यतिर भनौँ न। सबै लडाइँहरू प्रायः कैलालीमा भएका 58 पछि भयो, 59भन्दा पछि भएका लडाइँहरू दिउँसो नै भएको छन्, किनभने त्यसपछि त्यहाँ चौकीहरू थिएन। चौकी लड्न अथवा चाहिँ ब्यारेकहरूमा आक्रमण गर्न जाँदा त हामी राति जानु पर्थ्यो, नभए दुश्मनलाई बाहिर निकालेर आक्रमण गर्नु पर्ने हुँदाखेरि राति त थाहा हुन्न, त्यो भएर दिउँसै नै हामीले आक्रमणहरू गऱ्यौँ भन्नुहोस् न। प्रायः जसो फौजी आक्रमणहरू दिउँसो नै गऱ्यौँ।
शङ्करपुर बडैपुरमा चाहिँ कुन अलि ठुलो भिडन्त भएको त्यहाँ चाहिँ त्यो मानवीय रूपमा क्षति मोलेको चाहिँ कुन चाहिँ हो?
होइन, लडाइँहरूमा सङ्ख्यात्मक हिसाबले भन्दा पनि उपलब्धि के कति हासिल गऱ्यौँ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ क्या मलाई। हाम्रो लडाइँका चरणहरूमा हामीले बडैपुर पनि एउटा चाहिँ हाम्रो ठुलो विजयको एउटा चाहिँ केन्द्र हो होइन, जनमुक्ति सेनाको हिस्ट्रीमा। शङ्करपुर पनि रमाइलो छ हेर्नुहोस्, दुश्मनले हात हतियार यसरी फालेर दौडेको छ, जनताको खेत खेतमा परालहरूमा हतियार लुकाउँदै चाहिँ भागेको छ हेर्नुहोस्, तर हामीले थाहा पाएनौँ।
परालहरूमा
पछि जनताहरू भन्यो कि केही समय हामी त रिटायर्ड भयौँ, पछि जनताहरू त्यो त हाम्रो आधार क्षेत्र थियो त्यो बेला, पछि जनताहरूलाई सोद्धाखेरि त यो हतियार त परालको चाहिँ मासबाट लगिएको छ, परालको कुन्युबाट आएर लगेको छ, खोज्दै लगेर लगेको छ क्या, पछि आएर खोज्दै लगेको छ।
आफै आफै आएर फेरि पछि आएर फेरि लग्यो भन्ने सुनिन्थ्यो होइन? ए
त्यसरी गरेर त्यो खालको चाहिँ तपाईँको चाहिँ युद्धहरू भयो भनौँ न। त्यसैले त्यसलाई पनि हामीले एउटा हाम्रो ठुलो विजयको रूपमा लिनुपर्छ। इतिहास त तपाईँको चाहिँ मोडेर मोडिने चिज होइन, त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ भन्ने छ कि।
त्यो पश्चिममा भएका लडाइँहरू र यो चाहिँ तपाईँहरू यो गण्डक क्षेत्रमा आइसकेपछि भएका लडाइँहरूमा भिन्नता चाहिँ के पाउनुभयो यहाँले?
अब त्यता चाहिँ जनताको बिचमा युद्धहरू हुन्थे होइन, जनता हाम्रो पुरै समर्थन र सपोर्टमा हुन्थ्यो भने यतातिर हाम्रो आउँदा हाम्रो जनआधार थिएन होइन। हामीले आक्रमण गरेर हामी फेरि रक्षात्मक अवस्थामा फर्किनु पर्थ्यो होइन, रक्षामा जानु पर्थ्यो।
त्यति बेला तपाईँहरू चाहिँ अलिकति
किन एक दुई दिन हामीले यत्रो सेफ ठाउँमा गएर बस्नु पर्थ्यो र दुश्मनको पुरै शक्तिको नजरअन्दाज गरेर मात्र बाहिर निस्किनु पर्ने स्थिति हुन्थ्यो भने है जङ्गलै त हामी प्रायः मलाई जङ्गल बसेको अनुभव छैन है।
बढी जङ्गलमा चाहिँ गाउँमै हुनुहुन्थ्यो?
एम्बुस त बसिने कुरा भयो, एम्बुसको युद्धको बेला त बसिने कुरा भयो, तर सेल्टरको हिसाबले तपाईँ गण्डक आए पनि हामी जनताकै घरमा बस्यौँ, जनताकै घरमा खायौँ होइन।
ए
पश्चिम त अब त्यो फेरि जनताकै क्षेत्र, त्यो त आधार क्षेत्रको कुरा भयो, त्यहाँ चाहिँ फेरि बस्ने कुरा भएन। युद्धमा हामी लडेका छौँ भने जनताले रोटी बनाएर ल्याउँथ्यो, जनताले खाजा उठेर ल्याउँथ्यो होइन। आज लडाइँ भयो, जनता आफै भन्नु पर्दैन थियो आज यहाँ लडाइँ भएको छ, यहाँ जनमुक्ति सेना आउँछ, यसको लागि केही न केही खानेकुरा तयारी गर्नुपर्छ। घरमा चाहिँ चामल छैन भने चामल मिलो लगेर चामल पिसाएर ल्याउनुहुन्थ्यो, पिठो छैन भने घट्ट गएर पिठो पिसाएर ल्याएर राख्थे।
स्थानीय पार्टीले अथवा स्थानीय जनताले नै हो?
जनता आफै स्वस्फूर्त ढङ्गले, किन राज्यसँग जनता आक्रोशित थियो। त्यसो त्यो अलिकति व्यवस्थापकीय हिसाबले अलिक फरक चाहिँ छ फेरि, किनभने यहाँ हामी आफै पकाएर खानु पर्थ्यो, यहाँ गण्डकमा जनता घर भए पनि जनता घरमा हामीले मागेर खानुपर्ने स्थिति बनेन, यहाँ पकाएर खानु पर्थ्यो भने उता हामीले पकाएर खानु पर्दैन थियो, जनताले हामीले खुवाउँथ्यो।
यति मात्रै फरक हो।
सूचनाको हिसाबले पनि गाह्रो हुन्थ्यो होला नि तपाईँहरू,
यहाँ त सूचना त किन भौगोलिक हिसाबले पनि हामीलाई कठिनाइ, किनभने यहाँ कहाँ हो के हो थाहा हुन्न होइन। अनि उता त हामी भौगोलिक हिसाबले पनि, भाषाको हिसाबले पनि उता मिल्ने भयो, भौगोलिक हिसाबले पनि मिल्ने भयो होइन, सांस्कृतिक हिसाबले अथवा सामाजिक हिसाबले पनि उता मिल्ने भयो होइन। यता आउँदा जति जति हामी पश्चिमबाट पूर्व आउँछौँ त्यति त्यति भाषाको हिसाबले पनि, भूगोलको हिसाबले, कला संस्कृति सामाजिक हिसाबले पनि अलिकति केही डिफ्रेन्ट त हुने कुराहरू भइहाल्यो, त्यो कठिनाइ त हुने भयो।
र चाहिँ तपाईँहरूको समर्थक पनि कम भएको ठाउँ पर्यो
फेरि समर्थक त अब त्यो, अब यो त फेरि चाहिँ पृष्ठभाग समर्थक त खोजेर मात्रै भेटिने कुरा भयो कि यो क्षेत्रमा त, त्यो क्षेत्रमा भनौँ न, त्यति बेला त खोजेर मात्रै भेटिने कुरा भयो।
त्यहाँ चाहिँ। त्यो क्षेत्र
त्यो पनि हामीले ढाडमा टेकेर टाउकोमा हान्ने योजनाले गण्डकको पार्टीलाई हामीले एउटा हाइटमा पुर्यायौँ, पाल्पा तानसेन आक्रमणले हामीले त्यसलाई एउटा हाइटमा पुर्यायौँ। त्यसपछि हाम्रो पार्टी चाहिँ एउटा ढङ्गले चाहिँ गतिमा गयो भन्नुहोस् न। त्यो बेला
त्यो चाहिँ त्यो क्षेत्रको एउटा कुनै चाहिँ त्यस्तो रोचक अथवा त्यो मन छुने त्यस्तो घटनाहरू कुनै छ याद यहाँलाई?
मैले अघि पनि भने हाम्रो सबै घटनाहरूले मन त छुन्छ, तर त्यसमध्येको अर्को एउटा चाहिँ के भएको छ भने हामी तिनगिरे लडिसकेपछि होइन, तिनगिरे लडिसकेपछि तिनगिरेबाट हामी फर्किँदै गर्दा अब हामी चाहिँ लडाइँ लडिरहेकै स्थानमा चाहिँ हेलिकप्टर आयो होइन, लडाइँकै ठाउँमा हेलिकप्टर आएर ल्यान्ड गर्यो।
हजुर, लडेकै ठाउँमा?
हाम्रो 14 जना भाइ बहिनी, हाम्रै टिमको 14-15 जना भाइ बहिनीहरूलाई चाहिँ त्यहीँबाट उठाएर लग्यो होइन, मारेन होइन।
ए, जिउँदै नियन्त्रणमा लिएर
पछि शान्ति प्रक्रिया सुरु प्रचण्ड सार्वजनिक भइसकेपछि छोड्यो। फेरि घाइते त अब घाइते त होइनन् तिनीहरू होइन, तर होइन त्यही अब केही बिरामीहरूको ग्रुप हो त्यो फेरि, किनभने हामी बिरामीहरू युद्धमा सबै मान्छे लड्छन् भन्ने हुँदैन नि त।
घाइते पनि भएको अवस्थामा कसै कसै घाइतेलाई पनि रहेछ,
केही मान्छेहरू त शारीरिक हिसाबले कसैलाई रुगा लाग्ला, कसैलाई खोकी लाग्छ, कसैलाई पखाला लाग्छ, कसैको पेट दुख्छ, कसैको हात खुट्टा दुख्छ, सबै घाइतेहरूको अवस्था पनि त्यो हुन्छ। त्यो शक्ति त्यहाँ चाहिँ त्यो उ गरिराखेको थियो कि
केही घाइतेलाई चाहिँ उपचार पनि गरेको भन्ने कुराहरू हामीले चाहिँ अन्तर्वार्ता पनि लिएका थियौँ कि चाहिँ त्यहाँ परेको
होइन। यसो हुन्छ त्यहाँ अब सामान्य घाइते भएकालाई त उपचार त्यो मानवीय क्षमता, किनभने संयुक्त राष्ट्रसङ्घ के अरे तपाईँको चाहिँ के भन्छ यो मानवाधिकारवादीहरूले चाहिँ तपाईँको चाहिँ अब मार्नुहुन्न है, अब धेरै भइसक्यो मार्ने भन्ने कुरा भएपछि केही मानवीय सभ्यताहरू त्यहाँभित्र सबै फेरि खराब हुन्छन् भन्ने त हुँदैन नि त।
खुट्टामा
त्यो सबै खराब भए त चाहिँ यो स्थिति नै हुँदैन थियो। त्यहाँभित्र पनि त केही खराब पात्रहरू थिए र युद्धलाई यो ढङ्गले चाहिँ डाइभर्ट गर्न सकियो कि नभए त नेपाली सेनाले साँच्चीकै त्यो बेलाको शाही नेपाली सेनाले आफ्नै बलमा गर्न चाहेको भए त होइन, राज्य शक्ति न हो, उसले त जेसुकै पनि गर्न सक्थ्यो होला। तर युद्ध मात्रै समाधानको विषय होइन भन्ने कुराको निष्कर्षमा त्यति बेलाको त्यो शाही नेपाली सेना नै पुग्यो जस्तो लाग्छ कि मलाई। किन पछिल्लो चरण जुन चाहिँ घटनाहरू घटे हुन त युद्धमा थुप्रै चाहिँ तपाईँको चाहिँ गरेका छन् होइन, सङ्गीन चाहिँ तपाईँको चाहिँ घोचेर पनि मान्छेहरू मारिएका छन् होइन, कुटी कुटी तपाईँको चाहिँ झुन्ड्याएर पनि मान्छेहरू मारिएका छन् होइन। यति दुर्व्यवहार त चाहिँ त्यो मानवीय सभ्यताभन्दा धेरै टाढाको विषय त छ। त्यति सायद दास युगमा चाहिँ मालिकले दासलाई पनि गर्दैन थियो होला। त्यो स्थितिसम्म मैले एउटा चाहिँ यो स्पार्टाकस भन्ने एउटा फिल्म हेरेँ, हेर्नुहोस्, त्यो यति दुःख दिन्छ नि मजदुरहरूलाई, दासहरूलाई यति दुःख, त्योभन्दा पनि अलिक बढी नै चाहिँ दिन्थ्यो कि। त्यसो हुँदाखेरि त्यो स्थितिबाट चाहिँ त्यसलाई चाहिँ क्रस गर्नुपर्ने स्थिति बन्यो भन्नुहोस् न। त्यसैले त्यो क्रस गर्दा गर्दै पनि होइन एउटा चरण पार गर्ने बेलामा यसलाई फेरि युद्धको एउटा नियमको रूपमा लिनुपर्छ, यसलाई अन्यथा लिनु हुँदैन। किनभने ती दाजुभाइहरू पनि हाम्रै त थिए के अरे होइन, त्यो स्वभाव युद्धको कुरा हो त्यो त।
त्यो चाहिँ स्वभावजन्य कुरा पनि हुने भयो होइन, कतिपय
किन राज्य सत्ता र विद्रोही पक्षको मिलन हुने भए त युद्ध नै हुँदैन नि, लडाइँ हुने कुरा भने किन एउटा ध्रुव र अर्को ध्रुव बिचको चाहिँ युद्ध हुन्छ, टकरावको कुरा न हो त्यो त होइन।
लडाइँ नै हुने कुरा भएन, कुरा मिलेमा होइन।
लडाइँ भने त एउटा चाहिँ युद्धको भयो, टकरावको कुरा भयो होइन। त्यसो हुँदाखेरि यो स्थिति बन्यो भनौँ न।
तिनगिरीमा उसो पछि चाहिँ त्यसरी चाहिँ जिउँदै नियन्त्रणमा लिए र चाहिँ त्यो पछि पनि आक्रमण हुँदा चाहिँ त्यो मृत्यु हुने अथवा चाहिँ क्षति हुने पनि भयो तपाईँहरूतर्फ
हाम्रो होइन, हाम्रो क्षति भयो होइन।
पछि भयो होइन,
हामी तिनगिरे भन्ने एउटा चाहिँ युट्युब च्यानलमा सर हेऱ्यौँ भने तिनगिरेको चाहिँ एउटा फुटेज हेर्न पाइन्छ होइन। सायद हामी त्यहाँ छौँ होइन। हामी अब त्यो कस्तो हुन्छ भने कालो प्लास्टिकको झिल्लीमा एउटा अन्डा र यति यति भात चाहिँ राखेर हामी खाँदै थियौँ। त्यो बेला ठ्याक्कै माथि रोडबाट आउँछ भनेको त्यो अर्को ठाउँबाट आइदिएछ कि, फरक बाटोबाट आयो।
फरक बाटोबाट
अनि त्यो हामीलाई घेरा गर्ने गरी आएको थियो। हामीले देखेपछि अनि त्यो भात त्यहीँ छोडेर ड्याङड्याङ त्यहीँ सुरु गरेपछि होइन हामीले एकदम कुशलतापूर्वक होइन दुश्मन शक्तिको ठुलोभन्दा ठुलो क्षति पुर्याएर हाततिर हाम्रो पनि त हाम्रो कमान्डर साथीहरू पनि चाहिँ शहीद हुनुभयो।
त्यही लडाइँमा सुरुमै यो लडाइँमा क्षति भएको कि पछि?
कमान्डर लडाइँमा होइन होइन लडाइँ लड्दा लड्दै क्षति भएको छ, पहिले होइन, लडाइँको बिच पुगेपछि हामी चाहिँ हाम्रा साथीहरू शहीद भए।
ए सुरुमै लडाइँमै
त्यसपछि त्यसलाई चाहिँ हामीले अझ निरन्तर लियौँ। दुश्मन बेपत्तासँग भागेको फुटेज पनि हेर्न पाइन्छ होइन, कसरी भाग्यो भन्ने कुराहरू। त्यसपछि हामी अब त्यो दुश्मन फेरि त्यो हामी त आक्रमण र रक्षाको कुरा हाम्रो हुन्थ्यो, त्यसपछि आक्रमण गरेपछि हामी रक्षात्मक हिसाबले फर्किने बेलामा हाम्रो साथीहरू चाहिँ त्यो बाटोको एउटा चाहिँ उनीहरूको पन्जामा पऱ्यो भनौँ न, हेलिकप्टरबाट सेनाको।
त्यो फर्किँदै गर्दा हेलिकप्टरबाट आएको सेनाको चाहिँ
उसले हामीले खासमा हाम्रो साथीहरू एरेस्ट गर्ने उद्देश्य त उसको होइन, होइन, किनभने उसले चाहिँ हाम्रो बाटो ब्लक गर्ने उद्देश्य त्यहाँ ल्यान्ड गर्यो, त्यहाँभन्दा उता पनि हाम्रो मान्छे देखेपछि राखेर झ्यापै मान्छे उठाएर लगिदियो, त्यो गरेन उसले, किनभने ठुलो क्षति उसको यहाँ भइसकेको छ अघिल्लो राउन्डमा भने होइन।
त्यहाँ चाहिँ आक्रमण चाहिँ भएन, चारैतिर तपाईँहरू हुनुहुन्थ्यो त्यहाँ
हामी त पुरै तिनगिरेको ओह्रको डाँडादेखि लिएर उता चाहिँ अर्को डाँडासम्म भनौँ न होइन, हामी त सायद मेरो ख्यालमा 36-38 घन्टा पानी पनि पाइएन होला सायद त्यो श्रृङ्खला पार गर्दाखेरि भनौँ न, त्यो डाँडा पार गर्दाखेरि
त्यो दिन। ए त्यो उसो भए त्यहाँ चाहिँ बमबाट र चाहिँ हेलिकप्टरबाट फायर पनि भएन?
भयो।
ए भयो त्यो त
हेलिकप्टर त तपाईँको चाहिँ 15 मिनट नपुग्दै आइपुग्थ्यो, कुनै पनि लडाइँमा 15 मिनट आयो नपुग्दै हेलिकप्टरहरू आइपुग्थ्यो, स्ट्यान्ड बाई हुन्थ्यो होला, किनभने उसले आफ्नो क्षेत्रीय चाहिँ ठाउँमा उसले राखेको हुन्छ, जस्तो पोखरा राख्थ्यो, उता धनगढी राख्थ्यो, बुटोल थियो होला होइन, पाल्पै पनि थियो होला होइन।
स्ट्यान्ड बाई हुन्थ्यो होला है, बुटोल होला,
त्यसो त्यो उसले चाहिँ त्यो राखेर 10-15 मिनट नपुग्दै हेलिकप्टर आएर हानि नै हाल्थ्यो, दोहोरो हुन्थ्यो होइन।
बमबार सुरु,
पहिले चाहिँ तपाईँको चाहिँ यो जासुसी विमान भन्ने आउँथ्यो, हामी त्यसलाई जासुसी विमान भन्थ्यो, त्यो आउँथ्यो होइन, त्यो आउँथ्यो।
आवाज अलिक कम आउँथ्यो अरे होइन त्यसको,
त्यसपछि अर्को एउटा चाहिँ फिस्टे, हामीले हेलिकप्टर नाम पनि फिस्टे राखेका थियौँ, त्यो फिस्टे आएपछि त्यसले हानि नै हाल्छ भन्ने हुन्थ्यो, कभर खोज्न सुरु गर्नु पर्थ्यो कि होइन।
त्यसले हानिहाल्ने सुरुमै आएपछि
त्यो आए त त्यसको दुईवटा हुन्थ्यो, त्यो दोहोरो हान्न सक्दैन थियो, त एक वान साइडबाट तलबाट यसरी माथि गयो अथवा माथिबाट तल आउँदा तलबाट माथि फर्केर कसरी हान्ने, उसले कसरी हामीलाई नजिकबाट चाहिँ प्रहार गर्न सकिन्छ भन्ने ढङ्गले हान्थ्यो कि
एक साइडबाट। ए त्यति बेला बमबार पनि त्यहीसँगै त्यहीबाट हुन्थ्यो, गोली पनि त्यहीबाट परार।
त्यहीबाट हुन्थ्यो। किन एचएमजी भन्ने हतियार उसले त्यहाँबाट प्रयोग गर्ने हो होइन, अनि अब 81 चाहिँ त उसले हान्ने त्यहीँबाट नै हो कि।
अब अलिकति यहाँको चाहिँ विचारधारणा लिउँ। यहाँ चाहिँ अहिले नेकपा बहुमत चाहिँ पार्टीमा आबद्ध हुनुहुन्छ, केन्द्रीय सदस्यको रूपमा चाहिँ हुनुहुन्छ र तपाईँहरूको बैठक पनि चलिरहेको छ। यो वर्तमान अहिलेको राजनीतिक सन्दर्भमा चाहिँ तपाईँको विचारधारणा कस्तो रहेको छ?
मेरो यसमा चाहिँ के छ भन्नुहुन्छ भने नेपालको आज हामी जुन परिस्थितिमा चाहिँ आइपुगेका छौँ होइन, जुन ठाउँमा अहिले जुन व्यवस्थामा हामी आइपुगेका छौँ, यो व्यवस्था चाहिँ हाम्रो बलिदानको कारणले प्राप्त भएको व्यवस्था हो अथवा जनमुक्ति सेनाको ठुलो त्याग र बलिदानबाट यो चाहिँ व्यवस्था आइपुग्यो। तर यो व्यवस्था ल्याउनको लागि म एकदम प्रष्ट कुरा के छ भन्नुहुन्छ भने अहिले काङ्ग्रेस एमालेहरू हामीले ठुलो आन्दोलनलाई चाहिँ माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्यायौँ, यो कुरा होइन। हेर्नुहोस्, यो गलत सन्देश जान्छ, इतिहासलाई कसैले पनि रोल मोडल गर्न पाइँदैन। त्यसो हुँदा हाम्रो अथवा प्रचण्ड कमलले गद्दारी गर्नुभयो होला, धोका दिनुभयो होला, यसलाई गद्दारी त नभनौँ, आन्दोलनप्रति धोका दिनुभयो होला होइन। तर यो स्थितिमा काङ्ग्रेस र एमालेका मान्छेहरूलाई त राजाले चाहिँ तपाईँको त ठिक ठाउँमा ल्याइसकेका थियो। साँच्चीकै भन्ने हो भने जनमुक्ति सेना गण्डक अभियानमा नआउने हो र थानकोट प्रहरी चौकीमाथि जनमुक्ति सेनाले विजय प्राप्त नगरेको भए सात राजनीतिक दलहरू पनि हाम्रा विरुद्धमा हुन्थे होइन। हामीले त्यो लडाइँ जितिसकेपछि माओवादीको शक्ति ठुलो छ भन्ने हैसियतले ती शक्तिहरू माओवादीसँग झुकेको हो। राजाले पनि उनीहरूलाई सताइसकेको, जनताबाट पनि उनीहरू कटिसकेको, अब कहाँ जाने त भन्दाखेरि माओवादीसँग नजिक भएपछि हुन्छ भन्ने कुराहरू भएपछि उनीहरू माओवादीसँग सात बुँदे गर्न आइपुगे। त्यो सात बुँदेले माओवादी आन्दोलनलाई निल्दियो। त्यो सात बुँदे के अरे 12 बुँदे जो छ, दिल्लीको 12 बुँदे जो छ, 12 बुँदेले माओवादी आन्दोलनलाई निल्दियो होइन। त्यो निलिसकेपछि आज चाहिँ हामीले यो परिस्थितिको जो विकास भएको छ, जो यो अहिले यो कन्सेप्ट जो बनेको छ, यो कन्सेप्टमा माओवादी आन्दोलन अथवा जनयुद्ध र जनमुक्ति सेनाको महत्त्वपूर्ण योगदान र भूमिका छ। त्यही स्थितिमा अहिलेको जो यो परिस्थिति खडा भएको छ, यो फेरि दलाल पुँजीवादीहरूको व्यवस्था हो। यसले दलाल पुँजी, म तपाईँलाई के भनौँ भने सेना भएको दुइटै शक्ति चाहिँ विकेन्द्रित भयो, दुइटै शक्तिले हार्यो के। यता माओवादीसँग पनि सेनासहित हतियारसहितको सेना थियो, त्यो शक्तिले पनि हार्यो। राजासँग पनि हतियार सहितको राज्य सत्ता थियो, उसले पनि हार्यो, सामन्तवादीले पनि हार्यो।
दुवै हातमा चाहिँ, दुवैको हातमा रहेन सेना,
सेना शक्ति भन्ने चिज जो राज्यको जो शक्ति हुनु, विद्रोही र राज्य पक्षको जो शक्ति हुनु पर्थ्यो, त्यो दुइटै चिज दुइटैले हारेपछि विजय प्राप्त कसले गर्यो भने दलाल पुँजीवादीहरूले त्यो चाहिँ तपाईँको चाहिँ के गर्यो, विजय प्राप्त गरेर आज यो अवस्थामा आइपुग्यो।
हातबाट गुम्यो।
कोही न कि त माओवादीले त्यो कुरा जित्नु पर्थ्यो कि त राजाले नै जित्नु पर्थ्यो कि देशलाई चाहिँ ठिक ढङ्गले राजनीति गाइड गर्नु पर्थ्यो भने राजाले पनि त हार्यो त, नेपाली सेनाले पनि त हारेकै हो। अहिलेको यो परिस्थिति नेपाली सेनाको भूमिका खै, जनमुक्ति सेनाको भूमिका खै, यो त कोही पनि छैन। त्यसो हुँदाखेरि अहिले दलाल पुँजीवादी यो राज्य व्यवस्था, यो व्यवस्था दलाल पुँजीपतिहरूको व्यवस्था हो, पात्रको कुरा होइन। पात्र त व्यवस्थाले पैदा गरेका उपजहरू हुन् कि, चाहे जोसुकै होला होइन, प्रचण्डको कुरा, केपी शेरबहादुर जोसुकै कुरा हामीले गर्ने हो भने यी पात्रहरू चाहिँ यी व्यवस्थाले यी पात्रहरू ठिक हुन् भन्न खोजे होइन। फेरि मैले यी पात्रहरू त सबै खराब छन्, किन तिनलाई चाहिँ त्यो व्यवस्थाले त्यसलाई खराब बनाइदिएको छ कि। त्यो व्यवस्था ठिक हुने बित्तिकै होइन, व्यवस्था ठिक हुने बित्तिकै पात्रहरूलाई चाहिँ यिनलाई नियन्त्रण लिने, यी व्यवस्था ठिक हुने बित्तिकै खराबहरू त आफै भागिहाल्छन् नि, नियन्त्रणमा लिनै पर्दैन कि, यी आफै भाग्छन्, देश छोड्छन्, देश निकाला हुन्छन् यिनीहरू। व्यवस्था ठिक भयो भने हामीले चाहिँ जनताको सत्तालाई चाहिँ स्थापित गर्न सक्छौँ भन्ने कुराहरू नै हो।
अन्त्यमा यहाँले चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो यो कार्यक्रममा रहेर चाहिँ यहाँले भन्ने केही कुराहरू छ छुटेका?
अन्तिममा म के भन्न चाहन्छु भने नेपालको परिवर्तनकारी आन्दोलनको हिसाबले नेपाली जनतालाई नेपालको पोलिटिक्समा देशलाई कसरी चाहिँ तपाईँको चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा नेपाली जनताले अध्ययन गर्नुपर्छ। दलको हिसाबले होइन, पार्टीको हिसाबले होइन, ठुलो शक्तिको हिसाबले होइन, विचार, राजनीति र दृष्टिकोणको हिसाबले कुन शक्ति ठिक ठाउँमा छ र त्यो शक्तिले लिएको राजनीति एजेन्डाहरू के छन् र त्यो एजेन्डाबाट नेपाललाई निकास दिन सकिन्छ कि सकिँदैन भन्ने कुराको अध्ययन नेपाली जनताले गर्नुपर्छ। त्यस कारणले अहिले नेपाली जनताको वैकल्पिक राजनीतिक शक्तिको हिसाबले, विचारको हिसाबले, दर्शनको हिसाबले, विज्ञानको हिसाबले, प्रविधिको हिसाबले र दृष्टिकोणको हिसाबले पनि आज नेकपा बहुमत भन्ने पार्टी जो छ, जुन पार्टीमा म आबद्ध छु, जुन पार्टीको म केन्द्रीय सदस्य हो, यो पार्टीले लिएको राजनीतिक, वैचारिक सिद्धान्त र यसले अगाडि सारेका कार्यक्रम, नीति तथा कार्यक्रमहरूलाई जनताले राम्ररी अध्ययन गरेर यो परिवर्तनकारी आन्दोलनमा जनताको पूर्ण चाहिँ सहयोग चाहिँ जनताहरूले प्राप्त गर्नुपर्छ र यसले चाहिँ नेपालमा समाजवादी राज्य व्यवस्था स्थापना गर्छ र यसलाई सहयोग गर्न म अनुरोध गर्दछु।
यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँले चाहिँ आफ्नो विगतका केही ऐतिहासिक भोगाईसँगै केही विचार पनि राख्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद तपाईँ र तपाईँको मिडियालाई।